हामी चाहिँ अहिले यो खाने डाँडाको बाटोमा छौँ। एकदमै बाटो एकदम अप्ठ्यारो छ। यो अप्ठ्यारो भएको कारणले गर्दाखेरि यो हामीले खासै राम्रो क्याप्चर गर्न त सकिरहेका छैनौँ, तर पनि यो बाटोमा हामीले देखिएका कुराहरूलाई देखाउँ भनेर लागेको मात्रै हो। यसमा चाहिँ अहिलेलाई चाहिँ हामी यो बाटो एकदम अप्ठ्यारो भिरालो बाटोमा छौँ। हामीले अब यहाँबाट के गर्न सकिन्छ भनेर हामी हेर्दैछौँ। यो माइक सेटिङ मिलाउन नजानेको होला सायद, माइक चाहिँ एकदम डिस्टर्ब आएको रहेछ आवाज चाहिँ। यो माइक एकदमै डिस्टर्ब आएको कारणले हामी खास अब हाम्रो उसम्म आइपुगिएको छ। यो ठाउँ भनेको नेपाल टेलिभिजनको बुढीतोला प्रत्यक्ष प्रसारण कैलालीको हो। यो डाँडाबाट हामी पुरै यो डाँडा भनेको यो हाम्रो सम्पत्ति भएको ठाउँ हो। यो माया पनि गर्नुपर्छ र यो माया सँगसँगै यो ठाउँमा पुगेपछि हामी अब बुढीतोला मेन बजारमा जाँदैछौँ। बुढीतोला बजारमा कति टाइम लाग्छ भन्ने कुरो थाहा छैन हामीलाई। अब 2 किलोमिटर रहेछ। यो डाँडा भनेको यही डाँडा हो। हामी अस्तिको भिडियोमा देखाउँछु, म हजुरहरूलाई हाल्छु। हावा हो, तर नोइज कन्ट्रोल पनि हुनुपर्ने हो यसमा। गर्न सकिन्छ भनेर हामी खोजी बजार पनि गर्दैछौँ, हामी खोजी पनि गर्दैछौँ। यो हामी अहिले बुढीतोला बजारको वरपर छौँ। अहिले हामी हाम्रो स्थानीय क्षेत्र अनुसार हाम्रो स्थानीय घर पनि हो। त्यहाँ माथि डाँडा छ, त्यो माथि डाँडामा चाहिँ विशेष केसी पुष्प भण्डारीको जमिन रहेको छ भन्ने कुरो आएको छ। अस्ति चार भाइ गएका थिए, आज पनि म पनि गएको थिएँ हेर्नलाई। त्यो ठाउँसम्म पुग्ने ठाउँ हो। यो चाहिँ निता होटल एन्ड होटल भन्ने रहेछ। यहाँ चाहिँ सानो बाख्रा यहाँ पनि रहेछ। स्पट भनेर चाहिँ पिकनिक स्पट भनेर यहाँनिर पिकनिक स्पट। यात्री होटल बुढीखोला खोला, बुढीखोला यात्री। यो हामी यहाँ पुगेका छौँ। अब हामी यो यात्रा हाम्रो खानी डाँडासम्मको भन्ने कुरो आएको छ। खानी डाँडा भनेको कति टाढा हो भन्ने कुरो हामीलाई 5 किलोमिटर, ठ्याक्कै 5 किलोमिटर भन्ने कुरो आएको छ। माथि भएको कारणले गर्दाखेरि अब हामीले खासै धेरै पाएका छैनौँ। तर पनि हावाको जोडले गर्दाखेरि माइकमा केही खामी आएको भन्ने यतिसम्मलाई कुरो आएको छ। सम्भवतः यो केही समयमा यसको छिनोफानो होला। यो हामीले गर्ने धेरै काम छन्। सैपाल गोपाल धनगढी ट्राफिक नियमको पालना गरौँ भनेर उहाँले हालिरहनु भएको छ। अगाडि ट्रक आइरहेको अवस्था छ यसमा।
ब्रदर्स। गाडीले हामीलाई बाटोमा दिएको अवस्था छ, बाटो दिन्छ होला, पानीले गर्दाखेरि बाटोमा एकदम हावाको जोड तोड लागिरहेको हावा छ। मोटरसाइकलमा एकदम स्पिड छ, मोटरसाइकल 80-90 छ। बाटोमा तर 80-90 भए पनि हामीले अहिले गाडी सुन्नै पर्ने हुन्छ। जानुपर्ने डाँडामाथि पनि हो, तर यो हावाले एकदम बेग्लै हावा चलेका कारणले गर्दाखेरि हामीले माइकिङको पनि खासै राम्रो व्यवस्था हुन सकेको छैन। यो माइकिङ नभए पनि हामीले भिडियो चाहिँ बनाइरहेका छौँ। यो माइकिङलाई म्युट गरेर, अडियोलाई म्युट गरेर हामीले भिडियोहरू हाल्नेछौँ। यसको म्युजिक चुरे गाउँपालिकामा हामी प्रवेश गरेका छौँ, गोदावरी नगरपालिका बिदा गरिसकेका छौँ। छोरा मायाको पिछा गरौँला। हामी अब कहाँ पुगेको छौँ भन्दाखेरि हामी पुगेको छौँ चुरे 5 निर्लिङ कैलाली पुगिसकेका छौँ। हामीसँग हार्दिक अनुरोध, चुरे क्षेत्रमा चाहिँ हार्दिक अनुरोध भनेर बोर्डहरू टाँसिएको छन्। यहाँ बाख्राहरू पनि देख्न सक्नुहुन्छ तपाईँले, बाख्रा। चिसोले कान खाँदै खानडाँडा पुगिएको अवस्था छ। हेर्नुहोस्, खानडाँडा भन्छन् यसलाई, खानडाँडा। हामी अब यो खानडाँडामा पुगिसकेपछि चाहिँ के होला जस्तो छ खानडाँडामा। हामी खानडाँडा पुगिसकेको छ। ए केटाकेटीहरू बाटोमा रमाइलो गर्दै। खानडाँडा, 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 खानडाँडा। आइरहेको छ। अब हामी पुग्दैछौँ खानडाँडाको बजारमा। हामी पुग्दैछौँ खानडाँडा। यही हो खानडाँडा भन्ने भाइ। कति पुग्छ अझै खानडाँडा? बजार कहाँ छ त? त्यहाँ हो त, खास हामी जानुपर्ने बजारमा हो नि त, खानडाँडा बजारमा। हाम्रो माल त्यहाँ भेटिन सक्छ कि हाम्रो खोजेको माल। छौँ अब खानेडाँडा। खानेडाँडा पुगिसक्यो। खानेडाँडाबाट हामीले केही सामान किन्नुपर्नेछ। अनि हाम्रो यात्रा गन्तव्य हुनेछ ब्याक टु होम अत्तरिया। अत्तरिया।
पसलहरूमा जान्छौँ, कुनै पसलमा जान्छौँ र हामीले खोज्छौँ चिया।